दुम्सीले पिँडालु ध्वस्त बनाएको छ। अब हामी यसलाई खोज्नका लागि भित्र जाँदैछौँ। हेर्नुहोस् है, अब पिँडालु खाएको छ, हेर्नुहोस् है।
पिँडालु यसरी खनिराखेको छ, हामीले एकदम त्यसलाई लखटिसकेका छौँ। अब त्यस बास स्थानमा चाहिँ हामी गएर ट्याक्क पक्रिन्छौँ। यहाँ हेर्नु, यी हजुर, यहाँ खाइसकेको छ पिँडालु टन्नै। दुम्सीलाई हामीले लखटिसकेका छौँ। हजुरले देख्न सक्नुहुन्छ हामीले दुम्सी चाहिँ अब पिँडालुको घारीबाट लखटेर हामीले पर ढुङ्गामा भित्र पसेको छ। अब हामी तपाईँलाई यसभित्र धुवाँ लगाएर चाहिँ हामी देखाउन चाहन्छौँ। सबभन्दा पहिला हजुरलाई त्यहाँ धुवाँ लाउने र त्यसपछि हामी त्यसलाई डराउने प्रयास चाहिँ हामी गर्नेछौँ र त्यसबाट चाहिँ हामी त्यो ढुङ्गाबाट पनि लखटेर हामी अर्को ढुङ्गामा गयो भनेदेखि हामी त्यसै गरी हजुरले देख्न सक्नुहुन्छ।
दुम्सी यहाँबाट भित्र पसेको छ, यी प्रष्ट देख्न सक्नुहुन्छ। यी यति ठुलो डुँडभित्र दुम्सी पसेको छ। अब हामी चाहिँ पोल्नका लागि तयारी गरिरहेका छौँ। हजुरले देख्न सक्नुहुन्छ। अब पोल्नका लागि हामी भित्र दुम्सी पसिसकेको छ र अब हामी यहाँ बाहिरबाट चाहिँ मजाले धुवाँ लाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ, हजुरले देख्न सक्नुहुन्छ हामी यहाँ भित्र दुम्सी पोल्दैछौँ। हजुरले देख्न सक्नुहुन्छ दुम्सीलाई भित्र यहाँ देख्न सक्नुहुन्छ हजुरले, मैले दुम्सी पोलिरहेको छु। यहाँभित्र दुम्सीलाई भित्र चाहिँ धुवाँ लगाइदिइसकेपछि त्यो बाहिर निस्किन्छ। त्यसपछि देख्न सक्नुहुन्छ हजुरले मजाले हामी दुम्सीलाई चाहिँ यहाँभित्र गरिरहेका छौँ। यो त ठुलो ठिँड थियो, हामीले यो भित्र दुम्सीलाई धुवाँ लगाइसकेपछि अब दुम्सी आफसे आफ चाहिँ यो छिनबाट दुम्सी पसिरहेको हामीले देखेका थियौँ। परबाट कुदाएर ल्याउँदाखेरि चाहिँ यो भित्र पसेको सबै धुवाँ लगाएपछि यो कताबाट निस्किन्छ, निस्किएपछि भाग्छ र अब यहाँ हाम्रो वरिपरि आउन पाउँदैन। भेट्यौँ भनेदेखि हामीले तपाईँलाई देखाउन सक्छौँ, दुम्सी पनि देखाउन सक्छौँ हामीले हजुरलाई। भित्र भागमा दुम्सी छ कि छैन भनेर हामी पनि देखाउँछौँ हजुरलाई। यहाँभित्र परबाट कुदेर आएर यसरी परबाट कुदेर आएर पिँडालु खाएर आलु खाएर चाहिँ यसले चाहिँ गरर कुदेर आएको छ। अब हामीले यसलाई देखाउँदैछौँ। ठुलो ढुङ्गाको छेड छ यहाँ हेर्नु है, हजुरले ठुलो ढुङ्गाको छेड देख्न सक्नुहुन्छ। यहाँ हामी खन्ने ओर्ने केही पनि गरेनौँ, सिधै हामीले दुम्सीलाई चाहिँ के गर्यौँ भनेदेखि हामीले भित्र चाहिँ धुवाँ लगाइदिएका छौँ। धुवाँ लगाएपछि धुवाँ चाहिँ सबभन्दा उसलाई गन्ध चाहिँ असाध्यै गाह्रो खालको हुन्छ अरे, त्यसैले गर्दा हामीले यसलाई धुवाँ लगाइसकेपछि ऊ आफै आफ बाहिर निस्किन्छ। हामी दुम्सी चाहिँ एकदम धुवाँ लगाएर भित्र धुवाँले यति असर गर्छ दुम्सीलाई, देख्न सक्नुहुन्छ हजुरले। त्यसले त्यो भएकोले हामीले यहाँ धुवाँ लगाएका छौँ। यो भित्री भागमा हजुरले देख्न सक्नुहुन्छ हामीले असाध्यै धुवाँ लगाएका छौँ। यहाँ धुवाँ लगाइसकेपछि यो अवश्य पनि बाहिर निस्किन्छ। त्यसपछि हामीले हजुरलाई देखाउँछौँ दुम्सी कस्तो हुँदो रहेछ, के गरी बस्दो रहेछ। उसलाई चाहिँ यो भित्र ठुलो उडार छ, त्यो वडारभित्र चाहिँ पहिला पनि हामीले निकै लामो समय 1-2 वर्ष अगाडि पनि हामीले यसलाई के गर्यौँ, यहाँभित्र धुवाँ लाएर चाहिँ यसलाई के गर्यौँ, हामीले बाहिर निकालेका थियौँ। र त्यसपछि हामीले त्यहाँबाट खासै दुम्सी आएको थिएन। तर अहिले चाहिँ यति धेरै पिँडालु खायो, यति धेरै सर्ना खायो, यति धेरै आलु खायो, अब हामीले यसलाई चाहिँ हामी यहाँभित्र राख्न चाहँदैनौँ, यसलाई निकाल्छौँ। हजुरले प्रष्ट देख्न सक्नुहुन्छ। अब हामी यसलाई निकाल्न चाहन्छौँ। धेरै धुवाँ लाउँछौँ हामी, यति धेरै लाउँछौँ अब धुवाँ। ल हेर्नुहोस् अब धुवाँ। ल भित्रैसम्म हामीले यसलाई धुवाँ बनाएको छौँ, यसलाई धुवाँ लास्टै भित्रैसम्म धुवाँ बनाइसकेपछि अब यो अवश्य पनि यहाँ बस्दैन। अब दुम्सीको वासस्थान भनेको यही हो, ठ्याक्कै यही हो, यहीँ हो। अब हामीले यसलाई चाहिँ अब लखट्यौँ, भेट्छौँ, तर अलिक दौसी समातेपछि हजुरलाई पनि देखाउँछौँ हामी। हेर्दै जानुहोस् है। यही भिडियोमा हामीले देखाउन सक्छौँ, अर्को भिडियोमा चाहिँ हजुरलाई अवश्य पनि देखाउँछौँ। अवश्य पनि यो भित्र हामी खनेर त सम्भव छैन, यो ठुलो ढुङ्गो छ हेर्नुहोस्, यत्रो दरबार जस्तो ढुङ्गो छ, यो दरबार खन्न सकिँदैन। हामी चाहिँ यसै गरी धुवाँ लाएर पहिला पनि केही लामो समय अगाडि पनि हामीले यसलाई यसै गरी निकालेका थियौँ। अब चाहिँ हामी निकाल्न सक्छौँ सक्दैनौँ त तपाईँलाई देखाइहाल्छौँ नि हामी। असाध्यै धेरै हामीले धुवाँ लगाइसकेका छौँ यहाँ। यहाँ पनि धुवाँ लगाइन्छौँ हामी टन्नै। अब हेर्नुहोस् है, दुम्सी यहाँ पनि बस्छ, यहाँ पनि असाध्यै धेरै दुम्सी आउँछ, यहाँ पनि हामी धुवाँ लाउँछौँ। अब देख्न सक्नुहुन्छ यो असाध्यै ठुलो विशाल ढुङ्गो छ, एकदम विशाल। यो ढुङ्गोभित्र चाहिँ यसरी चाहिँ बस्छ हेर्नु है। यताबाट आउने ठ्याक्कै बाटो छ है, यताबाट आउने ठ्याक्कै बाटो छ, यताबाट सर्लक्क आउँछ, यताबाट हुँदै यसरी बाटो सर बाटो यहाँबाट निस्किन्छ, त्यहाँबाट यहाँभित्र बस्छ। हामीले धेरैपल्ट देखिसक्यौँ, यसमा धेरैपल्ट भित्र पसेको देख्छौँ। हामीले धुवाँ असाध्यै धेरै धुवाँ लगाइरहेका छौँ। अब यसलाई चाहिँ हामी बाहिर अवश्य पनि निकाल्छौँ, यो निकालेको पनि हजुरलाई हामी देखाउँछौँ। हेर्नुहोस् है, असाध्यै नै हामीले धुवाँ लगाइरहेका छौँ। हेर्नुहोस्, दुम्सीको लागि चाहिँ धुवाँ चाहिँ सबभन्दा खराब, उसलाई असर गर्ने कुरा भनेको यही धुवाँ हो है। यसलाई यति राम्रोसँग यो ठुलो ढुङ्गो छ हेर्नुहोस्, यो विशाल ढुङ्गोभित्र चाहिँ हामीले यसलाई धुवाँ चाहिँ लगाइरहेका छौँ यहाँ हजुरले। अब दुम्सी अवश्य पनि निस्किन्छ। यहाँ पनि धुवाँ, आम्मामामा, यति ठुलो धुवाँ छ यसमा। अघिल्लोपल्ट पनि धेरैपल्ट दुःख दियो यो दुम्सीले, हामीले यसै गरी निकाल्यौँ। अब आज पनि निकाल्छौँ, हामीले अवश्य पनि देख्नुहुन्छ। यो भिडियोमा ठ्याक्कै हजुरले टाइम लामो हुनसक्छ, हामीले त्यो दुम्सी निस्केको नदेखिए पनि अर्को भिडियोमा त अवश्य पनि देख्नुहुन्छ हजुरले। यो दुम्सी चाहिँ खास चाहिँ यस्तै उडारहरूमा बस्छ।
प्रायः जसो जङ्गलमा बस्दैन, यस्तै उडारमा बस्ने, आउने, राति आउने र ध्वस्त बनाउने गर्छ। हजुरहरूको पनि यस्तै बनाइरहेको हुनसक्छ। अब विभिन्न पासोहरू बनाउने कुरो हुनेछ, त्योभन्दा पनि सम्भव छ, यो सजिलो छ। धुवाँ लगाएपछि उसलाई धुवाँ सबभन्दा असर गर्ने कुरा, धुवाँले उसलाई एकदमै गाह्रो बनाउँछ, एकदमै गाह्रो। त्यसैले गर्दा हजुरले पनि धुवाँ लगाउनुहोस् है अवश्य पनि। हेर्नुहोस् यहाँ चाहिँ, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु कति ठुलो वडा छ ल हेर्नु भित्र, आमा विशाल छ, विशाल। यहाँ हेर्नु है, आमा ए कति ठुलो वडा छ भित्र, आमा ए कति विशाल छ देख्नुभयो। यो भित्र छ दुम्सी। उताबाट पनि धुवाँ लगाइदिने, मान्छे यहाँ बस्ने, एकातिरबाट धुवाँ लगाइसकेपछि फेरि अर्कोबाट लाउने र त्यसपछि यसलाई हामी यहाँ बसिसकेपछि यो चाहिँ एकदमै असर गर्छ र त्यसपछि यो बाहिर निस्किन्छ। हेर्नु है, यति ठुलो ढुङ्गाको विशाल ढुङ्गो छ हेर्नु, यति ठुलो विशाल ढुङ्गो। आमा यो ढुङ्गाको बिचमा यो एउटा छेक साइडमा र अर्को यो साइडमा बस्छ। त्यसैले गर्दा हामीले यसलाई चाहिँ अवश्य पनि निकाल्छौँ, हजुरले देख्न सक्नुहुन्छ, देखाउँछौँ पनि हजुरलाई, 100% हामी देखाउँछौँ है। हेर्नु है हजुर, दुम्सी चाहिँ अवश्य पनि दुम्सी देखाउँछौँ हामीले। अब यो साइडमा पनि हामी मजाले धुवाँ लाउँछौँ है हजुरलाई देखाएर। दुईपट्टि साइडमा हामी मान्छे बस्छौँ र दुईपट्टि साइडमा धुवाँ लगाइसकेपछि यति मजाले निस्किन्छ नि यो दुम्सी, हेर्नु है, यत्रो प्वाल बनाएर बस्छ यी। यहाँ हेर्नु, यी उताबाट पनि बस्छ यी, देख्नुभयो, यसरी बस्छ दुम्सी त।
दुम्सी हेर्नुहोस्, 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 दुम्सी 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 हेर्नुहोस् है, दुम्सी निस्क्यो निस्क्यो निस्क्यो।